यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा एमाले एकल बहुमत ल्याएर सरकार नबनाएसम्म देश समृद्ध हुँदैन, एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। 5000 किशोरीको रक्त अल्प जाँच आजबाट सुरु। प्रचण्डको गुनासो, राम्रो काम गर्दा पनि सरकार विरुद्ध घेराबन्दी भयो, बदनाम गर्न खोजियो। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बोलाए केन्द्रीय कार्य सम्पादन समितिको बैठक। सिन्धुपाल्चोक पुगेर पुष्कर हत्याकाण्ड सम्झिँदै एमाले अध्यक्ष ओलीले भने, सिन्धुपाल्चोकवासी अब पाखुराको अगाडि तर्सिनु पर्दैन। रुसी सेनामा भर्ती हुने नेपालीको संख्या 200 रहेको औपचारिक जानकारी आएको प्रधानमन्त्री प्रचण्डको भनाई।
नेपालमा सुन तस्करको बिगबिगी किन भइरहन्छ नेपाली सरकारलाई चुनौती? 5 महिनामा 29 किलो सुन बरामद, तर गुमगाम छन् जाँचबुझ आयोग।
2024 को एपीएस कोटा अहिले नै खोलिएको भन्दै युवाहरूले गरे विरोध। प्रधानमन्त्री प्रचण्डलाई ज्ञानेन्द्रबहादुर शाहीको प्रश्न, दरबार हत्याकाण्डका दोषी ज्ञानेन्द्र हुन् भने किन जेल नहालेको, बिना प्रमाण बोल्न पाइँदैन।
विदेशबाट आउनेहरूले क्विन्टलका क्विन्टल सुन ल्याउँदा सरकारलाई भने चुनौती थपिँदै।
देशको रक्षा गर्न एमालेको एकल बहुमतको सरकार आवश्यक भएको एमाले अध्यक्ष ओलीको भनाई। एनसेल प्रकरणमा प्रचण्डकी स्वकीय सचिव छोरी तथा स्वकीय सचिव गङ्गा दाहालको नाम मुछियो। करोडौं रुपियाँ एनसेलबाट घुस खाएको आरोप, के हो त वास्तविक कुरा, यसबारेमा पनि सम्पूर्ण जानकारी। क्रिस्चियन धर्मगुरु गहतरातले नक्कली सर्टिफिकेट बनाएको पुष्टि, कारबाही अकिया। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने, विपिन कार्कीलाई फिर्ता ल्याउने अन्तिम प्रयास हुँदैछ, नआत्तिनुहोस्। जम्मू कश्मीरको विशेषाधिकार खोज्ने निर्णय नरेन्द्र मोदीद्वारा प्रशंसा। जाडो बढेपछि सीमा प्रहरी चौकी सदरमुकाम सारियो। कुशासनले आजित छन् नागरिक, काङ्ग्रेसले कसरी अगाडि बढाउँछ शासन, महामन्त्री गगन कुमार थापाको सर्वोच्च चलात काङ्ग्रेसभित्र। हल बुक भइसकेको काङ्ग्रेस महासमितिको बैठक जाडो देखाएर तेस्रो पटक सार्ने तयारी। दोलखाबाट केपी शर्मा ओलीको मुटु हल्लिने भाषण। बालुवाटारमा सत्तारूढ गठबन्धनको बैठक जारी, के के विषयमा हुँदैछ त कुराकानी, यसबारेमा सम्पूर्ण जानकारी आजकी समाचारमा। प्रधानमन्त्री प्रचण्ड सरकार चारैतिरबाट घेराबन्दीमा, नातेदारले मात्र अङ्गदान गर्न पाउने व्यवस्था खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर। मलाई प्रधानमन्त्री बन्ने गिटगिटो छैन, माधव कुमार नेपालको दावी। एनसेल विरुद्ध अमरेश कुमार सिंहले दर्ता गरेको रिट न्यायाधीश शर्माको इजलासमा आज फैसला आउन सक्ने। गङ्गा दाहाल सहित कसलाई मुछे त यसबारेमा सम्पूर्ण जानकारी। करोडौंको अरबौंको चलखेल भएको प्रचण्डको परिवारमा खुलासा। र पोखराबाट बस चोरेर चितवन लैजाँदै गरेका किशोर आमटारीबाट प्रहरीको नियन्त्रणमा। प्रहरीले एकपछि अर्को चोरलाई समात्दै कारले स्कुटरलाई ठक्कर दिँदा पोखराको दुईजनाको घटनास्थलमै मृत्यु। कार चालक पक्राउ। चार प्रदेशमा हिमपात, तराईमा कुहिरो र हुस्सु। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नछुटाउनुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विभिन्न ढङ्गबाट दुष्प्रचार गरेर जनतालाई भरममा पार्ने षड्यन्त्र भइरहेको बताएका छन्। प्रेस सेन्टर नेपालका पदाधिकारीको तेस्रो पूर्ण बैठकलाई आज सम्बोधन गर्दै उनले झुटो प्रचार रोक्ने र जनतालाई सही सूचना दिने सञ्चार क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी भएको बताए। पछिल्लो समयसँगै लोकतान्त्रिक गणतन्त्र नरुचाउने तत्त्वले सरकार र त्यसको नेतृत्व विरुद्ध अनर्गल, कपोकल्पित र झुटो प्रचार गरिरहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले भ्रामक सूचनाका विरुद्ध सही र सत्य जानकारी दिएर प्रतिवाद गर्न चेतावनी दिएका छन्।
प्रधानमन्त्रीका रूपमा आफूले राष्ट्र, जनता, संविधान र लोकतन्त्रका पक्षमा दृढतापूर्वक काम गरिरहेको उल्लेख गर्दै उनले सरकारले थालेका जनपक्षीय कामबाट आत्तिएका शक्तिले अनावश्यक भ्रम फैलाएको बताए। निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको खरिद बिक्रीका सम्बन्धमा आफूले संयुक्त अरब इमिरेट्स युएमा आयोजित जलवायु सम्मेलनका क्रममा थाहा पाएको र सो सम्बन्धमा तत्कालै अध्ययन गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको प्रधानमन्त्री दाहालको भनाइ छ। म युएमा हुँदा एनसेल खरिद बिक्री भएको सुने, यसमा सतर्कतापूर्वक अध्ययन गर्न निर्देशन दिएँ। उनले भने, स्वदेश फर्केको भोलिपल्ट मुख्य सचिवालय लगायत पदाधिकारीलाई यसबाट नेपालको कर प्रणाली, वैदेशिक लगानी तथा केही वर्षपछि सो कम्पनी नेपाल सरकारले प्राप्त गर्ने प्रावधानमा के कस्तो असर पर्छ भनेर अध्ययन गर्न निर्देशन दिए। अस्वाभाविक देखिएको एनसेल खरिद बिक्रीको संवेदनशीलता र गम्भीरतालाई हेरेर आफूले गठबन्धनभित्र पनि छलफल गरेको जानकारी दिँदै प्रधानमन्त्री दाहालले भने, सेयर खरिद बिक्रीमा कैफियत छ, छानबिन गरेर सत्य तथ्य पत्ता लगाउनुपर्छ, राष्ट्र, जनता र मुलुकको अर्थतन्त्रका पक्षमा दृढतापूर्वक अगाडि बढ्नुपर्ने प्रस्ताव राखेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता एवं प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र बहादुर शाहीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजाको बारेमा भ्रम छरेको भन्दै आपत्ति जनाएका छन्। राप्रपा कार्य समितिको बैठकलाई सम्बोधन गर्दै उनले ज्ञानेन्द्रको स्विस ब्याङ्कमा पैसा भएको र दरबार हत्याकाण्डमा संलग्न रहेको भनी गरिएको गलत प्रचार पुष्टि गर्न उनले चुनौती दिएका हुन्। उनले प्रचण्डले उक्त तथ्य पुष्टि गर्न सकेको खण्डमा आफू माओवादी हुन तयार रहेको समेत बताए। साथै राजदरबार हत्याकाण्डबारे छानबिन गरेर राजाको संलग्नता भएको भए जेल हाल्न समेत उनले चुनौती दिएका छन्। सबै राज्य संयन्त्र 16 वर्षदेखि आफ्नै हुँदा पनि राजदरबार हत्याकाण्ड छानबिनमा कसले रोक्यो भन्दै प्रश्न समेत गरे। प्रचण्डजीलाई खुल्ला चुनौती, राजाको सम्पत्ति कहाँ छ? राजाले दरबार छोडेको 16 वर्ष भयो, स्विजरल्यान्डबाट पैसा ल्याएर बाँडिदिनुस्, म तपाईँसँगै हिँड्छु। जनतालाई भ्रमित पारेर आज यिनीहरूको सम्पत्ति बरु स्विजरल्यान्डमा लगेर राखेका छन्, अर्को दरबार हत्याकाण्डको दोष लगाइरहेका छन्। दरबार हत्याकाण्डको दोषी पत्ता लगाएर राजालाई जेल हाले त भइहाल्यो नि, हामी स्वीकार्न तयार छौँ। 16 वर्षदेखि राष्ट्रपति, सेना, प्रहरी, प्रधानमन्त्री आफ्नै भएर पनि राजालाई आरोप लगाएकोमा उनको गम्भीर आपत्ति छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिगो ढङ्गले देशको रक्षा गर्न एमालेको एक बहुमतको सरकार आवश्यक रहेको बताएका छन्। झुलाघाट चिवा भन्ज्याङ यात्रा अन्तर्गत आज सोमबार सिन्धुपाल्चोकको खाडीचौरमा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष केपी ओलीले एमाले मात्रै देशको रक्षा गर्न सक्ने भन्दै अब दिगो ढङ्गले देशको रक्षा गर्न र समृद्ध मुलुक बनाउन एमालेको एक बहुमतको सरकार आवश्यक रहेको बताएका छन्। केपी शर्मा ओलीले आन्तरिक र बाह्र शक्ति मिलेर एमाले पार्टी फुटाउने प्रयास भएको र कमजोर बनाउने षड्यन्त्र भए पनि लोकप्रिय पार्टी बन्न सफल भएको धारणा राखे। उनले एमाले सरकारले गरेका कामबाट तर्सेर विभिन्न शक्ति मिलेर एमालेलाई सरकारबाट हटाइएको आरोप लगाए। एमाले सरकारमा भएका बेला गरेका कामले देशमा अरू कुनै वैकल्पिक शक्ति नरहेको स्पष्ट पारेका छन्। ओलीले एमाले नाकाबन्दीको सामनादेखि उत्तर दक्षिण सडक लगायतका विकासका काम गरेको भन्दै तर्सिनुपर्ने, डराउनु पर्ने र अल्मलिनु पर्ने अवस्था नरहेको कार्यकर्तालाई स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पछिल्लो समय नराम्ररी मौलाएको छ सुन तस्कर। तथ्याङ्क अनुसार प्रहरीले पछिल्लो 5 महिनामा 4 पटक गरी 29 किलो सुन बरामद गरेको छ। बिहिबार 14 किलो सुनसहित गोर्खा बार्पाका चन्द्र घले पक्राउ परे। दुबईबाट नेपाल आएका उनले सुनको ज्याकेट लगाएका थिए। उनले प्रहरीसँग तेस्रो पटक दुबईबाट सुन ल्याएको बयान दिएका छन्। शनिबार राति पनि फ्लाइ दुबईको उही उडान FZ 573बाट ल्याइएको 6.5 किलो सुन अवैध सुन भन्सार जाँचपाँच भइसकेपछि बरामद भएको छ। बोकेर ल्याउने इजिप्टका नागरिक सेरिफ मोहम्मद ल्यासिन सहित 2 सुडानी नागरिकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले न्युरोड र नागढुङ्गा नाकाबाट 5 दिनकै अवधिमा 9 किलो सुन नियन्त्रणमा लिएको छ। गत बिहिबार अपराध अनुसन्धान कार्यालयले काठमाडौँको नागढुङ्गा नाकाबाट 2 किलो सुनसहित 3 जनालाई पक्राउ गरेको थियो। गत मङ्गलबार न्युरोडबाट 7 किलो सुन बरामद भएको प्रहरीले जनाएको छ। न्युरोडमा पदमप्रसाद पाण्डेले सञ्चालन गरेको ओम्पल गोल्ड प्रणाली र कैलाश ज्वेलर्स प्रणालीबाट बिचक बिनाका सुनका गहना र टुक्राहरू नियन्त्रणमा लिएको हो। यसरी पछिल्लो समय सुन तस्करी मौलाइरहेको छ। प्रहरीले विभिन्न समयमा अवैध सुनसँगै तस्करीहरूलाई नियन्त्रणमा पनि लिइरहेको छ। सरकारले सुन तस्करी छानबिनका लागि पटक पटक समिति पनि बनाउने गरेको छ, तर ती समिति निष्प्रभावी हुने गरेका छन्।
बिहिबार बरामद भएको 14 किलो सुन तस्करीको छानबिनका लागि सरकारले भन्सार विभागका उपसचिव मणिराम पौडेलको संयोजकत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरेको छ। तर गत असार 29 गते विमानस्थलबाट बाहिरिएको 61 किलो सुन र भेपमा लुकाएर ल्याएको 9 किलो सुन तस्करी अनुसन्धान गर्न बनाइएको छानबिन समिति नै निष्प्रभावी बनेको छ। एमाले एक महिना संसद अवरुद्ध पारेपछि सुन तस्करी छानबिनका लागि बनाइएको समिति अहिले गुमगाम जस्तै भएको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पोखरामा पार्किङ गरेर राखेको बस चोरेर चितवन लैजाँदै गरेको अवस्थामा 17 वर्षीय किशोर पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक श्रवण कुमार विकका अनुसार गत शुक्रबार पोखरा महानगरपालिका 9 पृथ्वी चोकमा पार्किङ गरिरहेको ग 1 ख 9638 नम्बरको बस हराएको थियो। बस चोरिएको सूचना पाएर।